ल चाहिँ नि अब हामी डार्टफोर्ड आइपुग्यौँ। हामी वकिङ देखाउँदै गरेको बरु धेरै क्यु पर्यो। अब हामी यो टनल नछिरिन्जेलसम्म यस्तै होला तपाईँ हामी होइन।
हजुर, लगभग लगभग टनलतिर आइपुग्यो।
यो हजुर टनल लगभग अब 500 मिटर छ।
अब
ड्राइभिङ गर्नु
यो टनलभित्र काटिसकेपछि मात्रै यो चाहिँ अलिक खाली हुन्छ होला। अब एकछिन चाहिँ तपाईँ हामी धैर्य गर्नुपर्ने भयो। थाकिएको छ, खाइएको छ। ल हेर्नुहोस् न, ब्रिजमाथि त खाली नै छ। आउने त हामी मुनिबाट जाने, समुद्र मुनिबाट जाने मान्छेको चाहिँ छैन रहेछ, क्यु रहेछ।
कोसी होइन र यो
हजुर
कोसी होइन र
यसलाई अब कोसी भन्ने कि समुद्र भन्ने, ठुलो पानी जहाज हिँड्छ भनेपछि त अब यसलाई कसरी कोसी भन्नु, समुद्र भनौँ न, समुद्र।
नेपालको सप्तकोशी भन्दा सानो छ।
कोशी ब्यारेज छेउमा आइपुगे जस्तो लाग्यो सुनिल भाइ होइन।
अब हेर्नु त है, क्यु रहेछ तर अलिकति है तपाईँ हाम्रो अगाडि अब फिकर छैन, अब धेरै छैन गर्दाखेरि।
एकदम Slow traffic.
हजुर 40 एमपिएचमा झार्दैछ नि त त्यत्तिकै यहाँनिर हेर्नु त कुनै छैन। र पनि
उतापट्टि बेसी जान्छ।
अब यहाँ डबल डेकरमा आइयो भने दाहिनेपट्टि बस्नुपर्छ। दाहिनेपट्टिको टनलमा चाहिँ छिर्छ, देब्रेतिर चाहिँ छिर्दैन। र अचानक यो लेन चेन्ज गरेर देब्रेपट्टि डबल डेकरसँग गइयो भने छिर्दैन। र त्यहाँनिर चाहिँ पुलिस फोर्समा चाहिँ कम्प्युटरले अटोमेटिक स्टप गर्छ र लगेपछि ठ्याक्कै चाहिँ नि फाइन पार्छ नि, पोइन्टमा पेनल्टी दिन्छ। होसियार हुनु पर्यो यहाँ। यो कुरा चाहिँ मेरो भाइलाई, सुनिल भाइलाई मैले सुनाएको हो। यो चाहिँ अब यहाँ जाने हो। यहाँ अगाडि त किशोर दाइ यहीँ हुनुहुन्छ रहेछ, जानुहुन्छ।
अघि आएको
ए किशोर भाइकै गाडी
हजुर यहाँ रहेछ। हजुर हामी अघि माथिबाट आइयो, अब हामी तलबाट जान्छौँ।
ल ल देखिरहेको छ।
सबै त त्यहाँ उयो छ नि त पल्लोपट्टि भएर
त्यो त उताबाट अर्को आउँछ बाटो, त्यही भएर त्यहाँबाट आउँछ।
भएन। यो त अनि अर्को लेन हो नि यो त यहाँबाट
यो सबै अब चाहिँ नि अहिले चाहिँ यहाँ चाहिँ पहिला चाहिँ दाम क्रस गर्दा कति लाग्छ भनेर सबै हुन्थ्यो। अहिले चाहिँ सबै अनलाइन भएकोले गर्दाखेरि यहाँ नोटिस केही पनि सूचना राखेको छैन।
अन्त थाहा नपाउनेले के गर्नु त पनि सुनाइदिनु।
थाहा नपाउँदा अनलाइन गर्ने हो। आज क्रस गर्यो जस्तै आज क्रस गर्यो भने भोलिको बेलुकाको 1200 भित्र तिर्नुपर्छ।
कहिले कहिले हावा ठुलो चल्दा होइन, त्यही कारणले त्यो ट्र्याक्टर उनीहरू उनीहरूको गाडी चाहिँ नलाइदिनु
त्यति दिनसम्म अफ नै हुन्छ।
तिर्नुपर्छ भन्ने त खै कहीँ लेखेको छैन त।
गरेको किनभने यहाँ आउँछ कि
त्यो त टिकट आएपछि थाहा भइहाल्छ, फाइन परेपछि थाहा हुन्छ है त्यो चाहिँ।
त्यो चाहिँ इनकेस बन्द भयो, कहिले कहिले हावा धेरै चल्दा
फाइन चाहिँ पर्नु पऱ्यो।
हामी लगभग लगभग टनलभित्र
अब यो लगभग हामी यहाँ पुग्यौँ टनलभित्र।
यसरी जाने भित्र मात्रै यो फोन आउँदैन क्या, त्यो आउँछ कि
अब हामी समुद्रमा छिर्नै आँट्यौँ, धेरै छैन।
कुरा साह्रो
यो काटेपछि मात्रै हाम्रो चाहिँ अलिकति बाटो खुल्ला हुन्छ होला, होइन भने यो समुद्र अब यस्तै हो, जहिले तहिले यस्तै हुन्छ।
सब साह्रो
वहाँनिर ती तेल बोक्ने गाडीहरू, ट्याङ्करहरू, तपाईँको एक्सप्लोजिभ डेन्जर चिज बोक्नेहरू त्यहाँ राखेको हुन्छ।
टनल
त्यहाँ एस्कर्ट गरेर बाहिर निकाल्नुपर्छ, टनलमा तार्नुपर्छ। तिनीहरूले गर्दा यहाँ क्यु भइहाल्छ। त्यसले भएपछि यता क्यु हुन्छ, वाक्क हुन्छ बाटोमा ड्राइभिङ गर्ने। यसरी गर्दाखेरि अब हामी टनलभित्र पस्दैछौँ र यो भित्र पनि के हुन्छ हेर्नुहोस् त, टनलभित्र पनि
ल टनलभित्रको क्युमा पर्यो।
के हो यार। ल वाक्दै गर्नुभयो, वाक्दै गर्नुभयो।
आउँदा फेरि यहाँ मान बाजेको भयो। ए
ल सुनिल, यो 10 एमपिएच छ, माथि 50 एमपिएच छ। लु भन्नु मलाई के हो त्यो भनेको?
त्यो थाहा भएन, मिनिमम 10 होला,
Yes, you're right, minimum 10 MPH, त्योभन्दा मुनि कुदायो भने छापै पक्रिन्छ।
माथि म्याक्सिमम 50।
ल
माथि 50 छ, म्याक्सिमम 50।
पसियो टनलभित्र,
यो टनलभित्र पस्यो हजुर,
तपाईँको गाडीको लाइट अन छैन?
अटो हो नि त हौ
किशोर दाईको चाहिँ अन थिएन क्या।
मेरो भाइ यार, नगर्नु न। अहिलेको जमानाको गाडीहरूको पनि त्यस्तो हुन्छ, अटो हुन्छ, अटो।
माथि पानी,
ल अघि किशोर दाईको अफ थियो।
थेम्स रिभर मुनि मुनि
ल
अब
पसियो।
यो निकै लामै छ हजुर। अब माथि समुद्र निकै ठुलो छ र सबैभन्दा गहिराइमा पुग्नु आँट्यो हामी। समुद्रको बिचौबिचमा चाहिँ ऊ त्यहाँ पर पर्छ, त्यहाँ चाहिँ अलिकति हुँदै जान्छ। हामी अब समुद्रको मुनि निस्किनु अझै छ, निकै नै छ।
मान बाजेको यो
के
सास छ फेरि त्यहाँ निस्किँदै
कसरी
कहाँ यो त लामो छ कहाँ त्यस्तो, यो त धेरै लामो छ।
12 बजी राति पुसे आएको बेला त खाली नै थियो, ट्रक त खाली नै थियो।
सकिनँ मैले त आधीसम्म सकिन्छ।
अनि यो पुरै सक्यो भने चाहिँ
100 वर्ष बाँच्छ होला
हसाउँछ
नि त हौ मान्छे।
यो
सुरुमा आउँदाखेरि है पुसै।
हजुर,
हाम्रो यो सुरुङ चाहिँ हाम्रो नेपालको सुरुङभन्दा पछि बनेको हो।
अघि मैले भनिनँ 91मा बनेको भने चाहिँ अहिले हो।
हाम्रो नेपालको चाहिँ अनि तल हाम्रो नेपालको हेटौडाको
त्यो माथिको पो त 91मा पहिला यो सुरुङ दुईवटा छ, पल्लोपट्टि एउटा छ, तल्लोपट्टि एउटा छ। त्यो पुल नबनी माथिको नबन्दाखेरि सुरुङबाटै जान्थ्यो, समुद्रको मुनिबाटै जान्थ्यो। त्यसलाई चाहिँ अब एकपट्टिबाट जाने एकपट्टिबाट आउने हुन्थ्यो।
हाम्रो त 1903को होला,
अहिले चाहिँ अब यताबाट चाहिँ यो माथि ब्रिज बनाएपछि।
राणाकालको बेलामा बनाएको।
कोशी ब्यारेज सुनिल त्यो त धेरै अगाडि होला।
हजुर हजुर, त्यो इन्डियाले बनाएको होइन
हजुर,
कहाँ मैले कुरा गरेको चाहिँ उहाँ तल नेपालकोमा छ नि, अमलागञ्जमा सुरुङ।
कोशी ब्यारेज कहाँको? ए
त्यहाँ चाहिँ म पुगेको छुइनँ अमेरिका।
म पनि पुगेको छुइनँ है त्यहाँ त, म पनि पुगेको छुइनँ।
ल हाम्रो
ल बल्ल बल्ल निस्क्यौँ हामी, बल्ल निस्क्यौँ। अब चाहिँ नि घर पुगेर चाहिँ नि रेस्ट गर्ने है हजुर।
पछि अब।
होइन 5 पाउन्ड।
अब।